ल, आज 27 जनवरी 2026का केही मुख्य खबरहरूमा छिट्टै नजर लगाउँ है। आज हामी नेपालको चुनाव र बाटोघाटोदेखि लिएर उता विश्वको व्यापार र समाजसम्मका केही ठूला घटनाहरू हेर्दैछौँ। यी सबै कुराले देशभित्र र बाहिर दुवैतिर ठूलै परिवर्तनको संकेत गरिरहेछन्। पहिलो कुरा गरौँ भारत र युरोपियन युनियनको। उनीहरूले दशकौंको प्रयासपछि एउटा गजबको व्यापार सम्झौता गरेका छन्। यसको मुख्य लक्ष्य के हो भने एकअर्काको सामानमा लाग्ने धेरैजसो ट्याक्स हटाउने। जस्तै गाडीमा लाग्ने 110%को त्यो भारी कर घटेर अब जम्मा 10%मा झर्नेछ। अनि रमाइलो कुरा के छ भने यो सम्झौता ठ्याक्कै त्यति बेला भयो जब दुवैलाई अमेरिकासँग व्यापारमा अलि तनाव चलिरहेको थियो। दोस्रोमा अब नेपालतिरै फर्कौं। यहाँ पनि दुईटा ठूला कुरा भइरहेका छन्। एकातिर चुनावको माहौल तातेको छ, खास गरी आचार संहितालाई लिएर। आयोगले चाहिँ प्रचारमा केटाकेटी प्रयोग गर्ने अनि नराम्रो बोल्ने उम्मेद्वारहरूलाई स्पष्टीकरण सोध्न थालिसक्यो। अनि अर्कोतिर हाम्रो त्यो काठमाडौँ तराई फास्ट ट्र्याकको कुरा, प्रधानमन्त्रीले यसको सुरुको पोइन्ट नै सर्न सक्ने संकेत दिनुभएको छ। तर मन्त्रालय के भन्छ भने ढिलो होला तर बन्न चाहिँ पक्का भन्छ। र अन्त्यमा केही अन्य अन्तर्राष्ट्रिय खबरहरू। स्पेनले लाखौं आप्रवासीहरूलाई कानुनी मान्यता दिने भएको छ। उता इरानमा चाहिँ मुद्राको भाव अहिलेसम्मकै तल खस्क्यो, एक अमेरिकी डलरको लागि 15 लाख रियल तिर्नुपर्ने भयो। अनि बेलायतका अनुसन्धानकर्ताहरूले के पत्ता लगाए भने रजोनिवृत्तिले महिलाको स्मरण शक्तिलाई असर गर्ने कोषहरू घटाउँदो रहेछ। सायद यसले महिलाहरूमा डिमेन्सियाको जोखिम किन बढी हुन्छ भन्ने प्रश्नको केही जवाब दिला कि। समग्रमा हेर्दा यी सबै घटनाक्रमले व्यापार, राजनीति र समाजमा हाम्रो देशदेखि लिएर संसारभरि नै कति ठूला उथलपुथल भइरहेका छन् भनेर स्पष्ट देखाउँछ।